अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डेनमार्क च्याप्टरको मासिक साहित्यिक भिडियो पत्रिकामा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम हामीले सुरु गर्दैछौँ एउटा सूचनाबाट र यो सूचना अनेसास केन्द्रको रहेको छ र अनेसास केन्द्रले कविता महोत्सव 2024 को सूचना प्रकाशन गरेको छ, जसमा कविता प्रेषित गर्नको लागि प्रतियोगीहरूलाई चाहिँ आह्वान गरिएको छ भने उक्त सूचनामा पुरस्कारको राशि पठाउनु पर्ने अन्तिम मिति र पठाउनु पर्ने ठेगाना समेत उल्लेख गरिएको छ। अब आजको नियमित कार्यक्रमतर्फ लागौँ र पहिलो आज रचना म वाचन गर्दैछु शैलु अधिकारीले पठाउनु भएको, उहाँले कविता पठाउनु भएको छ र उहाँको कविताको शीर्षक छ लौ कसो गरौँ। गयो हिजो के हो भोलि देखेको छ कसले, गर्यो काम रम्यो आज जानेको छ जसले। देश छोडी अघि बढ्ने कस्तो सपना रहेछ, छोड्दै जाँदा परिवार एक्लो परिएछ। फर्किजाने बाटो पनि भत्किएको देख्छु, अघि हेर्दा बढ्ने बाटो टुङ्गिएको देख्छु। खन्छु बरु बाटो नयाँ बढ्छु भन्छु अघि, आवाज आउँछ पछाडि त सुन्छु फर्की पछि। आमा अनि देशको माया बिर्सन्छ र कसले, जान्छन् चर्न चरा टाढा बुझिदिन्छ जसले। जहिलेदेखि बन्यो देशमा विदेशिने रीत, त्यही रीतको डोरी काट्ने शक्ति चाहियो कि त। चोरी औँलो काट्न पाए गर्थे सबलाई गाली, जोडे हात बनोस् देश सबै जनलाई, जोडे हात बनोस् देश सबै जनलाई। उहाँले अगस्त 6, 2022 मा लेख्नुभएको यो कविता हामीलाई प्रेषित गर्नुभएको हो। शैलु अधिकारी अनेसासका आजीवन सदस्य पनि हुनुहुन्छ। र अब आजको अन्तिम रचनातर्फ हामी लाग्दैछौँ र यो आजको अन्तिम रचना पठाउनु भएको छ हामीलाई राम रावल सागरले। उहाँले आफैले वाचन गरेर ब्याकग्राउन्ड म्युजिक समेत राखेर हामीलाई पठाउनु भएको छ। अब उहाँको रचनातर्फ।
तस्बिरलाई हेरे घरि घरि हातले छुरी बनायो, बिछोडका पीडाले आज मलाई एक्लै हुने बनायो। कस्तो रहेछ यो माया प्रेम बुझ्नै सकिन मैले, पागल झैँ कहिले हँसाउने कहिले रुवाउने बनायो, पागल झैँ कहिले हँसाउने कहिले रुवाउने।
आजका दुवै स्रष्टाहरूलाई धेरै धेरै धन्यवाद। राम रावल सागरज्यूको यो रचना सँगसँगै आजको लागि हाम्रो कार्यक्रम सकिएको छ। फेरि हामी अरू नयाँ रचनाहरू लिएर अर्को महिना उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।